अनि म कहाँ त्यतिकै अनि
हो, दुबई पुलिसै छ।
एकचोटि गरिदिनु त।
के महत्त्व
जसरी भए पनि विदेशमा मरेको हो यति हो भने खोजी नीति गरिदिउँ।
कति वर्षको छोरी हो? होइन,
कति वर्ष
यहाँबाट गर्नु
उनीहरूले त्यो गर्दैन,
गर्ने मान्छे
मिल्दैन अरे उहीँबाट।
मिल्दैन, त्यो मिल्दैन,
मेरो छोरी छ, म खोज्दिनँ।
मिल्दैन।
म छ मेरो छोरी बा जीवितै।
एउटा नाटक भयो, मेरो छोरी बितेको छ, कसैको छोरी बितेको छैन होइन। जसले ब्याउने गाईले त्यसले थाहा पाउँछ। यो नाटक नगर्नु सरहरू, भोलि आउनु मसँग इन्क्वायरी गर्नु, भोलि मेन पावरमा लान्छु म, यो गरौँ। यो एकदम यो नाटक भयो के सर। यहाँ रुने रुइरहेछ, खुनको आँसु बगिरहेछ, यो यसमा क्लास गरिदिनु सर।
ल
त्यो दुबई पुलिस इनकेस होइन भने मलाई तपाईँले जेल हाल्नु सक्नुहुन्छ।
होइन होइन, दुबई पुलिसकै हो होइन। अब यसमा चाहिँ त्यो
विदेशमा मरेको हो यति हो भने खोजी नीति
कति वर्षको छोरी हो? दर्शकबिन, अहिले भर्खरै मात्रै दुःखको खबर सुन्यौँ र दुबईबाट चाहिँ भर्खरै उहाँको छोरी 20 वर्षे अम्बिका चाहिँ विश्वकर्मा दुबईमा चाहिँ भर्खरै मात्रै यस्तो म्यासेज आयो कि उहाँ यो संसारदेखि छोडिसक्नुभयो भनेर खालको म्यासेज आएपछि यहाँ घरमा रुवाबासी चलेको छ कि कम्पनीबाट गएको छ भन्ने खालको कुरा छ। अब कम्पनी अब कुन मेन पावरदेखि गएको छ भनेर यहाँ हामी अब विस्तृत जानकारी नभए पनि अब तपाईँको चाहिँ जानकारी के आएको छ भने एचआर मेन पावर इटलीबाट भन्ने खालको कुरा छ। त्यो के के छ अब कागज जातहरू हेर्नेछौँ हामी है। अनि त्यस कारणले आकाश त्यस्तो नभए होस्, नभइदिए होस् भन्ने खालको छ।
मेरो बाबा, मेरो बाबा,
म्यासेज पनि आयो, भर्खरै मात्रै बोलेको रहेछ। यहाँ उहाँको बोलेको अलिकति तपाईँको त्यहाँ छ भोइस।
नानी,
त्यस कारणले यो कुरा चाहिँ नेपाल एमबिसी तथा कन्सल्टेन्सी मेन पावरतिर जाओस्, कसरी के अब साँच्चीकै त्यस्तो भयो भने त अब उहाँको लास कसरी ल्याउनेमा आत्तिनु भएछ।
बाबा कति राम्रो गर्नुभयो
अब यहाँ नेपालमा उहाँको त्यस्तो भएको होइन, विदेशमा दुबईमा है। अब अन्तिम उहाँको भोइस मेसेज चाहिँ यस्तो आएको छ है त, यहाँनिर यही होला उहाँको भोइस मेसेज। यसरी भनेको छ, हिजो मात्रै बोलेको हो
हिजो 7 बजे बिहान बोलेको।
7 बजे बिहान। उहाँले के भन्नुभएको रहेछ भने, के भन्नुभयो?
अँ मम्मी, अँ मम्मी भन्नु त भनेको होला।
ए कति कुरा गर्नुभयो हिजो?
निकै बेर 7 बजीदेखि झन्डै 6:30 बजे गरेको थियो, 8 बजीसम्मै गरेको थियौँ। 8 बजीसम्मै, 8 बज्नु आधासम्मै गरेको
8 बजी
त्यो एक्सन होइन, नानी छ
थियौँ बोलेको।
ए ए ए एक
ड्युटी गएन भने कम्पनीले एक्सन लिएर पठाउनु पर्ने, हामीलाई गर्नुपर्ने थियो, तर कम्पनीले हामीलाई इन्फर्म गरेन होइन। ड्युटी गइरहेको थियो, नानीलाई एकछिन नभन टर्चर दिइरहेको थियो अरे कम्पनीले, सुन्नु है, कम्पनीले टर्चर दिइरहेको थियो अरे।
नानी ड्युटी गइरहेको
अनि नानीलाई अब रातिको कहिले रातिको ड्युटी बनाउने, कहिले बेलुकाको ड्युटी गर्ने, त्यो नानी कुनै डिप्रेसन पनि छैन, केही पनि छैन। अनि कम्पनीले त्यहाँबाट टर्चर दिएर, म ओमिकाको बाबा बोलेको हो,
ए अमेरिकाको ना बाबुको के अरे छोरी ए
काजी विश्वकर्मा, अहिले यहाँ पुलिसहरूले मेरो यहाँ सबै अहिले मलाई इन्क्वायरी गरिरहेछ होइन। अनि नानी बिमारी छ भनेदेखि पठाइदिए भनेर यसले कुरो गर्दा पनि तेरो छुट्टी पुगेको छैन, छुट्टी पुगेपछि मात्रै जा भनेर भनेछ क्या ओमिकालाई।
हिजो कुराकानी
अनि हिजो चाहिँ अब त्यो मान्छे लास्ट स्टेपमा भएपछि चाहिँ अन्त भोलि आइज, म हिजो यतिखेर बोलेको सर होइन ओमिकासँग बेलुका यतिखेर
बेलुका
बेलुका होइन, बिहान हो, बिहान बोलेको, बिहान हो, बिहान।
त्यो कहाँको बिहान हौ,
सबै थोक
जे होस् न बिहान बेलुका हिजो बोल्दाखेरि अहिले नानी छैन भन्छ।
गइहाल्छ त
ए के भनेर भन्यो अम्बिकाले?
ओमिकाले के भन्यो भने मेरो भोलि टिकट हुँदैछ, अहिले पासपोर्ट दिएको छैन, अस्तिदेखि म आएको छ, आज पासपोर्ट लिनु जानुपर्ने, अनि म आउँछु, त्यति मात्रै भनेको।
अब उहाँको यो संसार छोड्यो भनेर चाहिँ कसले तपाईँले कसले इन्फर्मेसन गर्यो त यो?
सनाम भन्ने एउटा केटाले, सनाम भन्ने एउटा केटा रहेछ,
उसको साथी थियो होला है
उहाँले फोनै गर्नु भएको थियो कि?
फोनै गर छैन ओमिका छैन भन्दै उसले पनि रुँदै फोन गर। उसलाई पनि अहिले त्यहाँ दुबईमा ऊ भइसक्यो। त्यो मेरो सानो मोबाइल हेरेर छोरा,
त्यसले रुँदै फोन गर्नु होइन, त्यसको टाउको
ए एकछिन त।
हजुर
साउको फुटाइदिनु
दर्शकबिन, यहाँनिर चाहिँ यहाँ दुबईबाट पनि फोन आइसकेको कुरा छ उहाँको साथीले। यो अफलाइन छ यहाँनिर, अम्बिका अफलाइन छ अहिले, भर्खरै अघि कति घन्टा अगाडि चाहिँ अनलाइन थिएछ, अहिले अफलाइन छ उहाँको एकदम।
त्यो सानो मोबाइल कहाँ छ? अनि यहाँ पुलिसहरूले मलाई यहाँ हेर्नु त, यहाँ सोनु यहाँ निकाल्दै।
ए कहाँको पुलिसले फोन गर्यो?
अनि वा दुबईमा हामीले चाहिँ बोल्नु मिल्दैन रे, उहाँहरूले चाहिँ अब तपाईँले बोल्नुहोस् भनेर सबैलाई अहिले मेरो भान्जाहरूको फोन नम्बर दिइसकेको छु मैले होइन। अब घरि जीवित छ भन्छ, फोन गर्दाखेरि फोन उठाइरहेको छ, ओमिकाको फोन उठ्दैन होइन।
अनि दुबई पुलिसले त अब अहिले तत्कालै त के भन्थ्यो होला, अब भर्खरको घटना होला होइन।
हजुर हजुर
यो दुबईको पुलिसको छैन यहाँ नम्बर।
छ त त्यहाँ निकाल्देऊ।
ए हो। अनि के उहाँहरूले कुराकानी गर्नुभयो तपाईँहरूले? ए के भन्यो?
उहाँहरूले के भन्नु भने अरूसँग हामीले के अरे बोल्नु मिल्दैन, तपाईँलाई एउटा कुरो अहिले हाम्रो मान्छे कहाँ कहाँ छ होइन भन्दा तपाईँहरू सरकारी कार्यालय हो, तपाईँहरूले बोल्नु मिल्दैन, बरु तपाईँलाई 2 घन्टा 1 घन्टा वेट गर्छु, तपाईँ बोल्नु सक्नुहुन्छ, तपाईँको मान्छे को को हुनुहुन्छ उहाँहरूको फोन नम्बर दिनु भन्नुभयो। अहिले उहाँहरूले खोजिराख्नु।
त्यो त त्यति सजिलो इन्फर्मेसन चाहिँ इन्फर्मेसन उहाँ हुँदैन के त्यति सजिलो।
कहाँ छ के छ, छिटो आओस् मेरो नानीलाई, छिटो छिटो आओस् मेरो नानीलाई।
हजुर हजुर,
कहाँ छ के छ भाइ,
अब छोरी छैन भन्ने कुरा आयो, अब त्यस्तो नहोस् होइन।
छिटो
अब वास्तवमा त होइन हामीले त्यस्तो सोच्दैनौँ कहिले पनि होइन।
नहोस् न
राम्रो आओस् मेरो नानी।
नानी, सकुस आओस्, आनन्द हुन्छ क्या।
अनि के भन्दै हुनुहुन्थ्यो र अघि कुरा बिचैमा छोडियो, तपाईँलाई हिजो के भन्दै हुनुहुन्थ्यो अरे?
अनि 1 महिनाको छुट्टी भयो मम्मी भन्यो।
भोलि पासपोर्ट दिन्छु।
अनि आइज न त छोरी, छिटो आइज भने मैले। अनि पासपोर्ट आउनु परेन भन्यो। अनि कति लाग्छ पासपोर्ट आउनु, दिन कति टाइम लाग्छ भने 4-5 दिन लाग्छ। ए लु छिटो छिटो गरेर आइज न नानी, छिटै दिन्छ होला त भन्यो। अनि उसको साथीले भन्दा हिजो छुट्टी भएको आज मेडिकल थियो अरे, मेडिकल गरेर मात्रै पठाउँछ अरे नि त यता।
आफ्नो छोराछोरी लाई माया नमान्ला लाग्छ होला,
अब हिजो मेडिकल थियो अरे, हिजो आज मेडिकल थियो अरे, आज भोलि पासपोर्ट दिन्थ्यो अरे। मेडिकल गरिसकेपछि पासपोर्ट आजै दिन्थ्यो कि बा भोलि दिन्थ्यो, पर्सि चाहिँ ऊ यहाँ आइपुग्ने थिएछ, पर्सि निपर्सि चाहिँ आइपुग्ने थिएछ।
अनि त्यसमा बिचबिचमा तनावको र टेन्सनको कुरा गर्नुहुन्थ्यो कि हुन्न थियो?
त्यस्तो तनाव टेन्सन त ड्युटी गरिराखेको थियो, त्यस्तो
गर्दैन थियो, ड्युटी गरिरहेको थियो, यताउति ड्युटी गरिरहेको थियो, केही तनावको थिएन
अनि यो
थिएन।
थिएन थिएन।
अचानकले यस्तो घटना त नघट्नु पर्ने, केही त थियो कि?
हजुर थिएन सर, केही थिएन,
खै त्यस्तो तनाव त्यस्तो केही
केही थियो कि
केही थिएन, एकदम नै टक्टा कट्टा सबै।
मेन के अरे काममा पनि ठिकै छ, राम्रै छ भन्थ्यो, काममा पनि ठिकै छ, सजिलै छ, काम ठिकै छ भन्ने
राम्रै छ भन्ने खालको के
तर कहिले नाइट कहिले डे पर्छ, निन्द्रा मिल्दैन भन्दै थियो त्यस्तो,
त्यस्तो। त्यही हो नाइट डे।
ए
कहिले नाइट कहिले डे पर्छ होइन, त्यस्तो केही छैन भनौँ।
ए अब तपाईँको छोरीले त्यसो भन्यो भने त्यस्तो तनाव थिएन, त्यस्तो घटना घट्यो जस्तो लाग्छ तपाईँलाई?
त्यस्तो त
होइन यस्तो हो, अब के भने कम्पनीले पनि त्यो नानी जस्तै अब एउटा त्यहाँको भनाइ चाहिँ अनुसारले चाहिँ त्यो अघि दुबई पुलिसले म गरौँ ऊ गरौँ होइन, नानी चाहिँ अलिकति साइको जस्तो छ भन्नु, तर मैले साइको त पठाएको होइन होइन, तर साइको थियो भने पठाइदिए भनेर मैले त्यहाँनिर कुरा पनि छोरीसँग गरेँ।
होइन।
कहिले हिजो कि
यो नानीलाई त कहिले के भने त्यो त्यस्तो केही पनि छैन सर होइन। अनि
होइन, कहिले चाहिँ साइको भने दुबई पुलिसले भनेको?
कम्पनीले चाहिँ प्रेसर गरेको छ भन्ने।
पेसार होइन, आजै मात्रै त्यो तपाईँको नानीले चाहिँ एउटा कुरो पेसार अलिकति कम्पनीले अघि मात्रै त्यो सनामले त्यो यसले पुरा पेसार गरे, कम्पनीले पेसार दिइरहेछ, कहिले रातिको ड्युटी गर्ने कहिले दिउँसोको ड्युटी गर्ने गरेर चाहिँ यस्तो यस्तो गरेर चाहिँ उसले भनेको, उसले केही पनि भनेको छैन, दुबई पुलिसले पनि भनेको छैन।
मरिसकेपछि अनि
ए अनि
त्यो सनाम भन्नेले चाहिँ त्यस्तो भनेको। त्यो अघि मेन पावरलाई पनि गएँ होइन मैले,
ए सनाम त्यो दुबईमा छ त्यो केटा चाहिँ, ऊ चाहिँ के
केटा दुबईमै छ, सँगै गएको मेन पावरमा होइन। अनि त्यो केटा चाहिँ अब अर्कै कम्पनी हो, यसको अर्कै कम्पनी हो।
मतलब त्यसले चाहिँ
अनि किन यसरी मरो यस्तो यस्तो भन्दाखेरि त्यो अहिले मेन पावरमा अघि म बिहान गएँ होइन, 10 बजे 11 बजे खुलो, म त्यहाँ 2-3 घन्टा बसेँ, रुएँ कराएँ, के के भयो त्यो आफ्नो ठाउँमा छ। उसले के भन्यो भने पुरा तनाव दिइरहेको थियो कम्पनीले भन्यो त्यो सनामले।
ए मतलब इटरी मेन पावरमा जाँदाखेरि मेन पावरले नि त्यसै भन्यो?
मेन पावरलाई थाहै छैन तेरो ओमिका त, मैले चाहिँ अब ओमिका भन्नुपर्ने अम्बिका चाहिँ रहेछ त्यहाँ, तेरो यहाँ मेन पावरबाट गएकै छैन भन्नु। जसलाई मैले पैसा दिएँ 2,75,000, तँलाई दिएको हो त पैसा, उयो करण खोइ तँलाई
होइन होइन, त्यो फोटोकपी भएपछि त थाहा भइहाल्छ नि त्यहाँ छ अरे त तपाईँको त्यहाँ छ अरे।
थिएन सर, यो चाहिँ मैले त्यहीँ निकाल्नु लगाएको
होइन यो होइन अर्को डकुमेन्ट हुन्छ, अर्को डकुमेन्ट छ भन्छ, त्यो छ भन्छ उनीहरूले छैन भन्दा नि थाहा भइहाल्छ नि।
डकुमेन्ट छ नि त, डकुमेन्ट त्यो डकुमेन्ट तुरन्त
होइन। उहाँहरूले त्यो नराम्रो गर्नु भएन, उहाँहरूले पनि के भन्नुभयो भने बिचमा तपाईँको छोरी बिमारी केही थियो भने
हाम्रो
नत्र भने
हामीलाई
लास आउनुपर्छ भने तुरन्त आउनुपर्छ।
हामी श्रममा गएर पनि ऊ कहाँदेखि गएर पत्ता लगाइहाल्छ नि।
हजुर।
श्रम हुन्छ नि त, वैदेशिक
कहाँबाट श्रम हुन्छ नि त।
गरेरै गएको, श्रम गरेर
श्रममा चाहिँ उहाँको डकुमेन्ट त्यहाँ पनि हुन्छ।
काठमाडौँबाट गएको हो, यति काठमाडौँबाट गएको, इन्डियाबाट गएको, त्यो श्रम तुरन्त दियो भने तुरन्त आउँछ त्यो।
कहाँ कहाँ इन्डियादेखि त गएको होइन होला।
इन्डियाबाट होइन, काठमाडौँ गएको, दुबई गएको, दुबईबाट दुबईमा गएर कति पैसा तिरेर गएको त्यो तुरन्त थाहा हुन्छ है।
काठमाडौँ काठमाडौँबाट।
दर्शकबिन, त्यस कारणले म भन्छु, बारम्बार म न्युज निकाल्ने गर्छु, बारम्बार तपाईँले 6-7 वर्ष अगाडिदेखि म भन्ने गर्छु कि यसरी नजानु, इलिगल भन्छ, तर यो बहिनी चाहिँ इलिगल गएको होइन छ, यो कम्पनीमा गएको हो र यस्तै गाह्रो साह्रो हुने आइपर्छ, तर यहाँ बहिनी कम्पनीदेखि नै गएको, कम्पनीमा गएको भन्ने खुलेको छ।
हजुर, त्यति बेला म पहिलेदेखिको म हेरिरहेको थिएँ क्या।
अब उहाँहरूको डकुमेन्ट आएपछि श्रम मन्त्रालयमा गएर पनि थाहा हुन्छ
त्यो उसको इटेरी मेन पावरको नाम र फोन नम्बर दिएन कार्ड दिएन।
होइन। हामी होइन त्यो डकुमेन्टको आधारमा मात्रै बोल्न सक्छौँ, अहिले नै अब अहिले बोल्नु मिल्दैन।
अहिले बोल्न मिल्दैन, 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 मिल्दैन।
ठिकै छ, तपाईँ मेन पावरमा जानुभयो, त्यो डकुमेन्ट अनुसार चाहिँ थाहा पनि हुन्छ, नत्र भने पनि हामीले थाहा पाउनुको लागि श्रममा गयो भने थाहा हुन्छ, वैदेशिक रोजगारको श्रममा गयो भने थाहा हुन्छ।
जे पाए त्यही भन्न, जे पाए त्यही राख्न मिल्छ।
दर्शक पनि यो भिडियो सक्दो सेयर गर्नुपर्ने भयो, किन भन्दाखेरि तपाईँले हेल्प गर्नुपर्ने भयो कि अब उहाँहरूलाई के गर्ने त, अब उहाँहरूको साँच्चै नै त्यस्तो घटना भयो भने त अब लास त निकाल्नु पर्यो, अब कहाँ कहाँ प्रक्रिया गर्ने, कसरी चाल्ने भन्ने खालको यो भिडियो हेरेपछि धेरैले फोन पनि गर्नुहुन्छ होला।
के गर्ने अब, कसरी लास निकाल्न राम्रो छ भने लास मान्छे निकाल्ने कि लास निकाल्ने हो अब? हजुर,
नेपालको कन्सल्टेन्सी हुन्छ होइन, नेपालको एम्बेसी हुन्छ, यहाँ के के हुन्छ, सबै हेल्प संस्थाहरू हुन्छ होइन।
तर लास निकाल्न कति लाग्छ, लास निकालिदिनुहोस् न।
उहाँले चाहिँ नाम थर गरेर अनि तपाईँहरूले हेल्प गर्न सक्नुहुन्छ यो, किनभने उहाँहरूले चाहिँ अब घटना पक्कै घटिसकेको भन्ने कुरो बुझिसक्यो, अब बुझिसक्यो नि होइन।
बुझिसक्यो,
तपाईँले विश्वास लाग्छ
खै सब के त्यत्रो टाढो बा मेरो छोरी जीवितै आउँछ बा केही भएको छैन कि जस्तो लाग्छ। भगवान् मेरो भगवान्ले मलाई मेरो छोरीलाई राम्रै गरेर ल्याइदियोस् भन्छु म त।
जीवितै आउँछ भन्ने छ नि आमालाई त।
त्यो तपाईँको छोरी छैन भन्ने मान्छेसँग नै बोल्नुभयो तपाईँ?
बोले
ए त्यसो भने त छैन होला,
हामी बोलिसक्यौँ, बोलिसक्यौँ हामीले,
छैन भन्छ उसले,
त्यसो बोल्नु भयो भने त छैन हो। उसले
छैन
छैन भन्छ।
अब विदेशबाट त्यसरी ढाड्दैन नि त।
नि अरे,
पुलिसले पनि भन्नुभयो सुसाइड गर भनौँ, उहाँ टोइलेटमा चाहिँ लडिराख्नु भएको छ भनेर सरकारी पुलिस यहाँले के अरे यहाँ फोन नम्बर छ होइन, उहाँ उहाँ सरकारी मान्छे टोइलेटमा हो, सुसाइड होइन, टोइलेटमा लडिराख्नु भएको
होइन, दुबईको पुलिसले भन्यो टोइलेटमा लडेको थियो अरे
सुसाइड होइन अरे,
थियो भन्थ्यो। फोन गर्दा पनि हामीले 8-9 बजेसम्म फोन लागिरहेको थियो होइन, लागिरहेको थियो।
टोइलेटमा लडेको अरे क्या।
अनि यहाँ अहिले मैले त्यो उनीहरू यताबाट गर्नु मिल्दैन अरे, सोनु यहाँ हेर त कुन चाहिँ हो त्यो अघि पुलिसले गरेको,
होइन। त्यो सरकारीमा त्यो त्यति उनीहरूले बोले पनि बोल्दैनन्, उनीहरूको नेपालमा त डिएसपीदेखि माथिकोले मात्रै बोल्छ, न त नि इन्सपेक्टरले थोरै बोल्छ, न डिएसपी आइजिपीले मात्रै बोल्छ, त्यस्तै हुन्छ उनीहरूको नि गोप्य कुराहरू हुन्छ कि, त्यति सजिलो चाहिँ हुँदैन।
यहाँबाट मिल्दैन अरे यहाँ। हजुर हजुर हजुर। अनि इन्क्वायरी हुँदैछ, तपाईँले इन्फर्म गर्छु, मोबाइल चाहिँ तपाईँले स्विच अफ नगर्नु, तपाईँलाई जानकारी दिइराख्छौँ भन्नुभएको छ। मेरो मान्छेहरू पनि त्यहाँ जाँदैछ।
हेर्नु अब तपाईँको छोरी यहाँ छ,
फोटो के गर्ने?
राम्रो छोरी मेरो बाबा।
फोटो यहाँ छ। अब तपाईँ
जसरी हुन्छ होइन, हाम्रो यत्रो घटना घट्यो,
यो खोल्नु त,
यसो गर्नु न ल, किन भने नि
कसरी ल्याउने, कहाँ जाने? हामी लाटो सोझो मान्छे होइन,
अब लास चाहिँ कसरी ल्याउँ भन्ने मात्रै है।
हामी लाटो सोझो मान्छे, हामी कहाँ जानु? जान्छु भन्नु हामीले पठाएको हो।
म अब फेरि बोल्नै पर्छ भने म
कसरी हुन्छ, कसरी के गरेर लास ल्याउनु पर्छ, के गरेर पठाइदिनुहुन्छ, कुन स्थितिमा
बाबुआमाभन्दा अगाडि सरेपछि त्यो कसरी ल्याउनु
उहीँ हो तपाईँको छोरी?
नानी छ, अनि कसरी आउँछ, कसरी ल्याइदिन्छ,
यही हो, यो अहिले भन्दा 15 दिन अगाडि हालेको थियो त्यसले।
15 दिन अगाडि हालेको उहाँ मम्मीले पठाएको फोटो चाहिँ यही हो है।
त्यो चाहिँ हामी अब
त यो हेर्नुहोस्, भर्खरैको 20 वर्षीय अम्बिका हुनुहुन्छ उहाँको नाम।
यहाँ हाम्रो होस पनि छैन, हाम्रो रोइरहेको छौँ हाम्रो यस्तो गरेर।
अनि आमा बाउको कसम मन थाम्न सकिन्छ यस्तो भर्खरको, हेर्नुहोस् त, यो यस्तो भर्खरको मान्छे अहिले छैन भन्दाखेरि।
अब हाम्रो 20 वर्षको हाम्रो नानी अब हिजोसम्म बोलेको, अब दुश्मन लागेको हो कि साथीभाइको कुनै गल्ती छ कि अब कस्तो भएर छ।
होइन, के भइरहेछ त्यो छानबिन गरेर तुरुन्तसँगले आओस् भन्ने मात्रै हो है।
अब उहाँहरूले चाहिँ अब पत्तो लाएर हामीलाई पठाइदिनु पर्यो।
हामीलाई चाहिँ छानबिन गरेर आओस् बा
हामी त यहाँ छौँ, अब हामीले जिम्मा लाएर पठाएको हो, विदेशमा गएर गरेर खाएर आउँछ,
भिडियो होला सब भिडियो, हेर्नु त भिडियो
कसैलाई जिम्मा लगाएर पठाएको पनि होइन, कसैले केही पनि गरेको होइन।
उसको इच्छा पुरा हुन्छ भनेर हामीले पठाएको हो।
त्यो राम्रोसँग बा मार्दे बा के गरे होइन,
कसरी हुन्छ अब पत्तो लाएर के गरेर अब हामीलाई के गरेको हो,
मैले गरेको
छानबिन गरेर बाबुआमाले पनि
त्यो छानबिन त गर्नै पर्यो नि।
गरेको मेसेजहरू
क्षतिपूर्ति पनि पाउन्, बाबुआमाले पनि पाउनुपर्छ नि।
आफै मऱ्यो कि अरूले मारिदियो कि, हिजोसम्म बोलेको बिमारी भएको हो भनेदेखि बोल्नु सक्दैन थियो होला।
केही चाहिँदैन त भनिन्छ कि हामीले, हो कि भन्नु त।
अब त्यो चाहिँ अब राम्रोसँगले बुझेर सबै अब बाहिर पनि हामीले विश्वासले बाबुआमा नै छन् भनेर हामी पठाउँछौँ, गरी खाना पठाएको हो, गरी खाना पठाएको हो हामीले। अब कसरी हुन्छ, जसरी हामीले पठाएको छ त्यसरी नै खोजी गरेर पठाइदिनु पर्यो हाम्रो नानीलाई। अब जिउँदो रहेछ भने पनि पठाउनु पर्यो, अब केही भएको छ भने पनि, घटना केही दुर्घटना भएको छ भने पनि कसरी हुन्छ पठाइदिनु पर्यो। हामी अब कति दिन रुनु उफ्रिनु, कुवाको भ्यागु त जति उफ्रे पानीको पानी, न हामी त्यहाँ उडेर जानु न गुडेर जानु, हामी के गर्नु त? अब हामीले दुनियाँ संसार अब गरेर खाने भनेर यत्रो लोभ देखाएर गरी खाने भनेर दुनियाँ नेपाल सरकार दुनियाँले खोलेर पासपोर्ट बनाई बनाई पैसा तिरेर गएको हो।
पैसा तिरेर गएको हो। हामीले यस्तो सुन्दाखेरि हामीलाई कस्तो भएको होला।
नबोल्नु बेसी हो छोरी।
नरुनु नरुनु, अब त्यस्तै हो कि नरुनु।
अनि हेलो हेलो सबै थोक म भन्छु कि देवेन्द्र लिम्बूजीलाई म धेरै धेरै धन्यवाद, धन्यवाद मात्रै ल्याइदिनुहोस्, ल्याउने कोसिस गरिदिनुहोस्, गरिदिनु होला।
भन्नु भन्नु। हजुर, हेल्प गर्ने पक्कै नै कन्सल्टेन्सी एमबिसीबाट फोन आउँछ होइन, कसरी गर्ने कसरी नगर्ने भन्ने। अब पहिलो कुरो अब पक्कै घटना घटिसक्यो भन्ने कुरा बुझियो।
अस्मिता ए
अब यहाँ लास चाहिँ कसरी आउने कसरी गर्ने भन्ने आइडिया कसैमा नभएको कारणले सबैले यो भिडियो सेयर गरेर सारा
कसै नभएको
हजुरलाई हामीले बिन्ती गरेको।
नेपाली अथवा नेपाली एमबिसी कन्सल्टेसन पुर्याइदिनु होला।
लासै आउनुपर्छ भनेदेखि कसरी ल्याउने कसरी ल्याउने, अब उपचार यिनीहरूको त केही उपाय छैन लास ल्याउने, हजुर
अब के भन्न चाहनुहुन्छ तपाईँ? पक्नै ल नबोल ल, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो नानी लास भएको भए पनि सास भएको भए पनि छिटोमा छिटो मलाई यहाँ झिकाइदियोस्, एकदम छिटो झिकाइदियोस् मेरो नानीलाई।
लास ल्याउने छैन है, उपाय छैन है यिनीहरूको चाहिँ, यिनीहरूको उपाय छैन है लास ल्याउने चाहिँ। अगाडि घर त छ, हेरौँ, लास ल्याउने उपाय छैन, लास ल्याउन चाहिँ उपाय गरिदिनु।
तपाईँको यो कुरा सुनिसकेपछि त धेरै समस्या आयो होला नि त। कति हिजो मात्रै बोलेको छोरी हो नि त,
मलाई हो नि, म मर्नु कि के गर्नु, म मरौँ कि बाँचौँ, मलाई कतिसम्म के भएको छ नि सर, मलाई
अनि छोरीले केही अलि सङ्केत त दिएन? एउटा हुन्छ नि मान्छेको सङ्केत।
त्यस्तो केही सङ्केत दिएको छैन मेरो छोरीले, त्यस्तो केही।
केही दिएको छैन सर।
तपाईँसँग चाहिँ दिनमा कतिचोटि बोल्नुहुन्थ्यो
हिजो त त्यही बिहान अरू बेला बोल्थ्यो, बोली बस्थ्यो, हिजो चाहिँ त्यो बिहान बोलेको थिएँ, सम्पर्कै बिन भयो, बोलेन।
उहाँको? उहाँ
अनि दिउँसो त्यसले त्यो गरेको रहेछ, के गरेको थियो त्यहाँनिर मेसेज के पो भाइ खै अहिले गर्छु भनेर के के भनेर, अँ मम्मी अहिले गर्छु त्यति मात्रै भनेको छ,
मेसेज
ए यो सानो कुरालाई
ए
त्यति मात्रै।
नलमाउनु नि, त्यहाँ राखिदिनु त्यो पत्रकार भयो।
ए अनि त्यहाँदेखि लु त्यसो हो भने तपाईँको अघि बिहान मात्रै त्यस्तो भएको अरे घटना?
ए
बिहान चाहिँ खबर सुनेको, अब घटना त हिजो बिहानसम्म त म बोलेको, बिहान चाहिँ फेरि यस्तो खबर सुने आज बिहान चाहिँ।
आज बिहान मात्रै सुनेको भने आज बिहानकै घटना हो।
आज बिहान मात्रै सुनेको, खै बिहानको घटना हो कि कहिलेको घटना, अब हिजोसम्म बोलेको हो।
राति थियो कि गयो कि भएन कि छ मेरो छोरी बा जीवितै न, भगवान् जीवितै होस्, जीवितै होस् भन्ने छु।
हामीलाई त भरिसक जीवित छ भन्ने चाहिँ हामीलाई छ। के गर्नु अब, हिजोसम्म बोलेको मान्छे।
अब त्यहाँको डकुमेन्टहरू कसले छोड्नु भएको छ? यहाँ पहिला फोटोकपी गरेर छोड्नु भएको छ उहाँले?
फोटोकपी गरेर छ होला छोरा त्यहाँ,
छ भाइ।
छ होइन कि त्यो डाटाहरू हुन्छ नि, जाँदाखेरि एकप्रति उसले लान्छ, एकप्रति अफिसमा।
त्यो भित्र हेर्दा त्यो दराजभित्र, दराजमा त्यहाँ हेर्दा भित्र सेपमा हेर्दा त्यहाँ छ जस्तो लाग्यो। अस्ति मैले यसो हेरेँ नानीको।
अब तपाईँले नेपाल एम्बेसी अनि मेन पावरलाई के अनुरोध गर्न चाहनुहुन्छ? त्यो छ नि त।
छिटोमा छिटो मेरो छोरी झिकाइदिनु पर्यो, त्यही हो।
अब यो हाम्रो देश होइन, अर्काको देशमा घटना घटेको कुरा हो, यो हाम्रो बसको कुरा नै आउँदैन यहाँ।
घटेको छ, अब हुँदैन न हामी उडेर आउनु पाउनु न गुडेर आउनु पाउनु होइन, के गरी हुन्छ कसो गरी हुन्छ, अब झिकाइदिनु पर्यो, त्यही हो,
यति गरौँ न, यति चाहिँ गरौँ न, सबैजनाले भन, यति चाहिँ गरौँ है भन्ने मात्रै हो क्या।
त्यही हो। मेरो छोरी झिकाइदिनु पर्यो, यहाँ ल्याइदिनु पर्यो, त्यति हो।
म मान्छे लौरामै
ल्याइ
दर्शकबिन, यहाँ चाहिँ एकदम दुःखद घटना हो, जहाँ चाहिँ 20 वर्षीय अम्बिका विश्वकर्मा जहाँ चाहिँ बोल्दा बोल्दै आमासँग बोल्दा बोल्दै अहिले छैन भन्दाखेरि झसङ्गै भए परिवार। र यसको फिक्स कुरा भने पुरै उसकै साथीले भन्यो अम्बिका छैन अब यो संसारमा भनिसकेपछि उहाँको बुबा गयो मेन पावरमा गयो छैन भनेर मेन पावरदेखि नै भनिसकेपछि अनि दुबई पुलिसले पनि फोन गरिसकेपछि अनि अम्बिका यो संसार छोडेर गइसकेको कुरा पुष्टि लगभग लगभग भइसकेको एउटा कुरा छ। कागजहरू आउनुपर्ने त्यसको पनि अब विशेष त्यसको खास पुष्टि चाहिँ भएको पनि होइन, तर पुलिस दुबई पुलिसले बोले अनुसार भने अनुसार र उहाँको साथीले भने अनुसार र मेन पावरले पनि छैन भने अनुसार चाहिँ अब त्यसमा चाहिँ अब कति पर्सेन्ट छैन अमेरिका भन्ने कुराहरूको यहाँ भर्खरै मात्रैको घटना हो।
छिटो गर, छिटो भन्दा छिटो आउनुपर्छ हाम्रो लास। अम्बिका छैन यति भन्दाखेरि के अरे दुबईबाट छिटो गर्नु, छिटो भन्दा छिटो लास आइपुग्नुपर्छ,
चुप लाग्नु, बोल्नु दिनु न उता।
अब यस्तो हो नि त, दुबईदेखि तपाईँको छिटो त्यति सजिलो हुँदैन नि त।
ल्याइदिनु।
तपाईँको त्यहाँनिर यो कहाँदेखि गएको हो पहिला त्यहाँदेखि थाहा हुन्छ, मेन पावरले कोसिस चाल्नु पऱ्यो होइन।
कुनबाट पठाएको हो भन, नेपालबाटै पठाएको
अनि मेन पावरले भन्दा नि एमबिसीले नि चाल्छ होला, अब त्यो डकुमेन्ट पेस्नु पऱ्यो।
पर्यो, सबैहरू मिल्नु पर्यो,
अब त्यतिकै त हुँदैन पक्कै,
तुरुन्त आउनुपर्छ।
तपाईँहरूले पनि फोर्स गरिदिनु पर्यो
हाम्रो लास जसरी भए
हामी नै पोस्ट
होइन,
पनि आउनुपर्छ।
गरिदिन्छौँ।
गरिदिनु पर्यो, सबैले नै फोर्स गरेर हुन्छ कि के गरेर
मैले यति गर्न खोजेको मात्रै हो।
त्यही भनेर त हामीले सारा मागेको त।
हुन्छ सबैले।
दर्शकबिन, अम्बिका 20 वर्षकी जहाँ चाहिँ दुबईमा उहाँको भर्खरै मात्रै बितिसक्नुभयो भनिसकेपछि यहाँ बाबुले टाउको ठोकी ठोकी रोएको छ। दर्शकबिन, वास्तवमा के हो भनेर हामी बुझ्नु आउँदाखेरि निकै यहाँ रहस्यमय छ कि अथवा के छ भन्ने खालको परिवारको शङ्का छ। र अम्बिकाको लभ केटा चाहिँ दुबईमा छ भन्ने खालको कुरा आएको छ।
र उहाँसँग पनि हामी प्रत्यक्ष कुराकानी गर्छौँ। हामीले यो लामो भिडियो भएकोले हामीलाई फलो गरिराख्नुहोला। नमस्ते, म देवेन्द्र लिम्बू, तिनजुरे अनलाइन टिभी हेरिराख्ने सम्पूर्णले दोस्रो भिडियोमा फलो गर्नुहोला। वास्तवमा के भएको रहेछ त, उहाँको लभ केटा अथवा बोयफ्रेन्डसँग पनि हामी कुराकानी प्रत्यक्ष रूपमा गर्छौँ र भर्खरैको मात्रै घटना सत्य तथ्य के हो त भनेर कमेन्ट, लाइक, सेयर गर्नुहोला। हामी दोस्रो भिडियोमा पक्कै आउँछौँ।